श्रम संस्कृति पार्टीका सांसदले प्रतिनिधि सभाको हिजोको बैठकमा सभामुखलाई पर्चा देखाएका छन्। सांसदको रोस्टरमा घेराउ गर्दै उनीहरूले सभामुख डोलप्रसाद अर्याललाई विभिन्न नारा लेखिएको पर्चा देखाएका हुन्। पार्टीका दलका नेता हर्क साम्पाङसहित सांसदले बैठक सुरु भए लगतै रोस्टरमा अघि पुगेर पर्चा देखाएका थिए। पर्चामा प्रधानमन्त्री सांसदप्रति जवाफदेही बन्नै पर्छ, प्रश्नदेखि भाग्न पाइँदैन, जनताको सामना गर, सांसद छलेर अध्यादेश ल्याउन बन्द गर, सांसदीय जिम्मेवारी वहन गर लेखिएको छ। झन्डै आधा मिनेट जति पर्चा देखाएपछि साम्पाङसहित सांसदहरू आफ्नो ठाउँमा आएर बसेका थिए। उनीहरूले सोही पर्चा छातीमा टाँसेर बैठकमा भाग लिइरहेका थिए। सरकारको नीति तथा कार्यक्रम माथिको छलफलपछि प्रधानमन्त्री बालेन शाह जवाफ दिन आएका थिएनन्। त्यतिबेला पनि श्रम संस्कृति पार्टीले बैठक बहिष्कार गरेको थियो। हिजो उक्त पार्टीले पर्चा देखाएर प्रधानमन्त्रीलाई सांसदप्रति जवाफदेही बन्न आग्रह गरेको छ। सभामुख अर्यालले श्रम संस्कृति पार्टीलाई मर्यादामा रहेर विरोध गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री बालेन शाहले दुध विकास संस्था डीडीसीले उत्पादन गरेको चिजको फोटो सामाजिक सञ्जालमा पोस्ट गरेपछि पूर्ण सरकारी स्वामित्वको यो संस्था अहिले एकाएक चर्चामा आएको छ। प्रधानमन्त्री बालेनले डीडीसीको चिज खाँदै गरेको फोटोसहित शनिबार सामाजिक सञ्जालमा लेखेका थिए, से चिज डीडीसीको चिज। यसको कमेन्टमा उनले थपेका छन्, डीडीसी नेपाल सरकारको हो ब्रो सिसहरू। कुनै सरकारी संस्थाको उत्पादनलाई प्रधानमन्त्रीले नै विज्ञापन गरेको यो पहिलो घटना हो। यसले पछिल्लो दुई दिनदेखि दुध विकास संस्थालाई चर्चामा ल्याएको हो। हुन त विगतमा पनि यो संस्थाको चर्चा नहुने होइन। कहिले किसानलाई पैसा नदिएको भन्दै आलोचना हुन्थ्यो, कहिले गुणस्तरलाई लिएर प्रश्न उठ्थ्यो। सरकारसँग लिएको ऋण तिर्न नसकेको भनेर पनि यो संस्था पटक पटक विवादमा पर्दै आएको छ। यी समस्या अहिले पनि यथावत छन्, तर यसपालि चर्चा कुनै नराम्रो विषयमा होइन, प्रधानमन्त्रीले नै विज्ञापन गरेको डीडीसीका उत्पादनलाई लिएर हो। यसबाट सबैभन्दा बढी उत्साहित छन् संस्थाका महाप्रबन्धक शरणकुमार पाण्डे। परराष्ट्र मन्त्रालयले इरानी हिरासतबाट नेपाली नागरिक अमृत झा रिहा भएको भन्ने गलत सूचना दिएकोमा माफी मागेको छ। झाको मुद्दा अदालतमै विचाराधीन नै रहेको भन्ने सूचनाले सिर्जना भएको अन्योल र असुविधाप्रति मन्त्रालयले हिजो क्षमा मागेको हो। इरानको स्थानीय अदालतमा मुद्दा विचाराधीन रहेको र झा थुनामै रहेको अवस्थामा निज रिहा भएको भन्ने अनौपचारिक जानकारी सार्वजनिक हुन गएबाट सिर्जना भएको अन्योल र असुविधाप्रति मन्त्रालय क्षमाप्रार्थी छ। मन्त्रालयले भनेको छ, पछिल्लो जानकारी अनुसार एक्सपर्ट रिपोर्टका लागि गठित विज्ञ टोलीले प्रतिवेदन तयार गरी अदालतमा बुझाउने क्रम रहेको छ। त्यसै झाको मुद्दामा निष्पक्ष सुनुवाइका लागि निरन्तर कूटनीतिक तह पहल भइरहेको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार झालाई अवैध सामान तस्करी एवं ओसारपोसारको आरोपमा पक्राउ गरिएको थियो। अमेरिका, इजरायल र इरानबीच 28 फेब्रुअरी 2026मा द्वन्द्व सुरु हुन अगाडि नै झासहित अन्य 6 जना विदेशीलाई इरानी सुरक्षाकर्मीले नियन्त्रणमा लिएका थिए। नेकपा एमालेको सचिवालय बैठक सुरु भएको छ। भक्तपुर गुन्डु स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा बैठक सुरु भएको हो। हिजो बैठकमा कार्यविभाजनलाई प्राथमिकतामा राखिएको छ। गत मङ्सिरको अन्तिम साता 11औं महाधिवेशन भएर नयाँ नेतृत्व चयन भए पनि नेताहरूको कार्यविभाजन भएको छैन। केन्द्रीय सदस्यलाई अस्थायी हिसाबले चुनाव केन्द्रीय जिम्मेवारी तोकिएको थियो। अस्थायी कमिटी, पोलिटब्युरो, जिल्ला इन्चार्ज लगायत जिम्मेवारी बाँडफाँड बाँकी नै छ। त्यस्तै विभागीय प्रमुख, उपप्रमुख, त्यसको इन्चार्ज तोक्न पनि बाँकी छ। हिजो बस्ने बैठकमा अध्यक्ष केपी शर्मा ओलीले कार्यविभाजनको खाका प्रस्तुत गर्ने तयारी रहेको एक पदाधिकारीले बताए। यद्यपि एमालेभित्र कार्यविभाजन भन्दा पनि पार्टी पुनर्गठनको माग तीव्र बनिरहेको छ। सचिवालय सांसदहरू नै अध्यक्ष ओलीले विकल्प दिनुपर्ने बताउँदै आएका छन्। एमालेका गत फागुन 21को चुनावी समीक्षा पनि भएको छैन। तलबाट चुनावी समीक्षा रिपोर्ट मागे पनि त्यसमाथि छलफल भएको छैन। अध्यक्ष केपी ओलीको स्वास्थ्यका कारण हिजो यति धेरै विषयमा छलफल गर्न नभ्याइने नेताहरूको भनाइ थियो। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्रका गुट भत्काइने बताएका छन्।
हिजो धुलीखेलमा आयोजित बागमती प्रदेश स्तरीय कार्यक्रममा बोल्दै पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख समेत रहेका उपसभापति शर्माले अबको नीति गुट भत्काउने पार्टी बनाउने हो। उनले गत पुसमा भएको विशेष महाधिवेशनमा सहभागी रहेका र नरहेका दुवै पक्षलाई पार्टीले जिम्मेवारी दिँदै आइरहेको पनि बताए। विशेष महाधिवेशनमा सहभागीलाई मात्रै जिम्मेवारी दिइयो भने विभाजनलाई बल पुग्छ, तर विशेषमा सहभागी नभएकालाई पनि समेटेर क्रमशः जिम्मेवारी दिइँदैछ, थप समेटिनेछ। यो गुट भत्काउने पार्टी बन्ने बाटो हो, शर्माले भने। केही दिन अघि सभापति गगन थापाले विशेष महाधिवेशनमा भाग नलिएका निवर्तमान सभापति शेरबहादुर देउवा, नेता शेखर कोइराला र शशाङ्क कोइराला निकट 19 जनालाई केन्द्रीय सदस्य मनोनयन गरेको थियो। साथै उपसभापति शर्माले क्रियाशील सदस्यता अदाबी गर्न वडा सभापतिलाई विशेष आग्रह गरे। केन्द्रीय समिति बाहेक सबै समिति 14औं महाधिवेशनकै बेलाको छ। काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागारबाट भागेकी सपना तामाङसँगै पक्राउ परेका युवक प्रेमी रहेको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कारागारबाट भागेकी सपनालाई असन स्थित बाङ्गे बुढाबाट पक्राउ गरिएको हो। उनलाई प्रहरीले समीर श्रेष्ठको कोठाबाट फेला पारी नियन्त्रणमा लिएको एसएसपी सन्तोष खड्काले जानकारी दिए। उनी समीरको कोठामा फेला परेकी हुन्। समीरले उनलाई लुकाएर राख्न मद्दत गर्यो, उनले भने। सपना नुवाकोट विदुरकी हुन्। 2077 सालमा रसुवामा 6 वर्षीय बालिकाको सुनको टप लुटेपछि घटना बाहिरिने डरले उनले ती बालिकाको हत्या गरेकी थिइन्। उनी विरुद्ध अपहरण र डाका चोरीको कसुर पनि थियो। यौन कसुरमा दोषी ठहर भएकी उनी 25 वर्षीय कैद सजाय भुक्तानी गरिरहेकी थिइन्। उनलाई सुधार कारागार ल्याइएको पनि धेरै भएको थिएन। गत भदौ 24 गते भएको जेन्जी आन्दोलनको क्रममा उनी कारागारबाट भागेकी थिइन्। पछि फेरि पक्राउ परी कैद सजाय भुक्तानी गर्दै आएकी थिइन्। यसबीच कारागारको महिला बन्दी गृहमा समीरकै आमा सीता थापा पनि कैद सजाय भुक्तानी गरिरहेकी छन्। कारागार स्रोतका अनुसार समीर आफ्नी आमालाई भेट्न बेला बेला कारागारमा जान्थे। त्यही बेलामा आमातर्फ समीर र सपनाबीच चिनजान भएको थियो। मुस्ताङ नेपाल चीन उत्तर कोराका 10 गजा क्षेत्रमा माइक्रोवेभ बीटीएस टावरका लागि थप उपकरण जडान गरिएको छ। लोमङथाङ गाउँपालिकाको समन्वयमा नेपाल टेलिकम प्रादेशिक निर्देशनालय पोखरा र नेपाल टेलिकम जोमसोम कार्यालयको टोलीद्वारा शनिबार कोरला नाकामा थप सञ्चालन उपकरण जडान गरिएको जनाएको छ। कोरला नाकामा 3 वर्ष अघि नेपाल टेलिकम जोमसोमले सञ्चालनको पहुँच स्थापित गर्न माइक्रोवेभ रेडियो लिङ्कको बीटीएस टावर जडान गरेको थियो। कोरला नाकामा त्रिपाल टाँगेर व्यापार गरी बस्ने व्यवसायी र अवलोकनका लागि जाने पर्यटकको सहजताका लागि सञ्चालनको पहुँच स्थापित गरिएको थियो।